बजार अब नै सुचारू छैन। अब यहाँबाट पहिला त ठेकेदारहरूले लगिरहन्थ्यो, गाउँकै ठेकेदारहरूले लगिरहन्थ्यो। अब अहिले त्यो ठेकेदारहरूले नि खरिद गरिरहेको अवस्था छैन, किनिरहेको अवस्था छैन अहिले। अब यो त त्यत्तिकै कुहिने अवस्थामै देखिन्छ। प्रायः छैमले बासीको सबैको नास्पाती नै अहिले खासै बजार व्यवस्था नै छैन। अब बिक्री नै नभइसकेपछि त घाटा त पर्ने भइहाल्यो। अब यसमा 100% जस्तै घाटा नै भनौँ न। अब फल्या छ, अब लाने कोही पनि छैन भनेपछि त अब घाटा नै हुने भयो नि। अब यसलाई व्यवस्थापन भन्दा नि अब बजारहरू नै सुचारू छैन, चलिरहेको छैन। यो अवस्थामा अब खासै भन्ने हो भने बजार त के लगेला र, अब त्यति खेर नै जाने होला नि। अब यो हेर्दाखेरि त अहिलेसम्म त अवस्थाले त खेर नै जाने जस्तो देखिन्छ।
सबैले घाटै छ नि। खोइ अब यस्तो देखिहाल्नु भयो, नास्पातीहरू सबै बोट बोटमै छ। अहिले बिकिसक्नु पर्ने बेलामा अब खेती चाहिँ त यो जग्गा चाहिँ 7 रोपनी 6 रोपनी 14 हो, यो 40-45 बढ्छ। कोही बेला लाख रुपियाँ 80-90 पनि हुन्छ, कहिले पोहोर साल चाहिँ 70 बेच्यो। अब यसपालि व्यापारै भएको छैन, त्यही गइरहेछ। अब केही सरकारले केही मिलाएर दिएदेखि हुन्थ्यो कि भन्ने मात्रै आशा त्यही गरेर। अब सबै व्यापारीहरू सब यस्तै लकडाउन परिरहेछ, सबै घाटामै छ। अब यसो केही हेरेर सहयोग भएदेखि हुन्थ्यो कि भन्ने। अब यसै म सबै यसैले जीविका गरिरहेको हामीहरू।